काम गर्न कति वर्षदेखि त सुरु गर्नुभयो?
11-12 वर्षदेखि त सुरु हुने भयो नि। आफूसँग मिल्ने डोको बोक्ने, आफूसँग मिल्ने कुटी कोटालो बनाइदिने। पनेरुवाको पानी अहिलेको जस्तो धारा कप थिएन, पाइप थिएन। सानो डोकोमा यत्रो गौरी हालिदियो, कटोरे ढक्कन हाल्यो, ओसार्ने थियो नि। जाँतो पिक्ने सिक्ने, ढिकी कुट्ने सिक्ने, त्यही त हो उहिले त। आजभोलिको मान्छे त सर्ग्यो, जन्मियादेखिको दुःख भने केही छैन। यो हड्डी धन्दै भन्नु नि बाबु होइन, त्यो 11-12 वर्षदेखिको 8-9 वर्षबाट नै सुरु हुन्छ नि आफूले सौतो खिया छ खिया छ खिया छ त्यो हड्डी। अहिले त अब यो हड्डी त सबै ऊ भइगयो नि भयो बाबु होइन। त्यस्तो जमाना थियो बा। दुःख वन जङ्गलमा हिँड्ने, अब दुःखै हुने भयो नि बाबु। लेखमा जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने, डिँगा बस्तु नपाल्ने त मान्छे हुँदैन सबै। आजभोलिको विकासे मल जस्तो त कुरै थिएन त्यो बेलामा त। सबै आफूले पालेको डिँगा बस्तुको मल हाल्ने, त्यो मल हालेको खाना खाने, तरकारीहरू, मकै, आलु, साग सब्जी सबै। अहिले त सबै यो नक्कल छ, त्यही भएर सबै हुने नहुने रोग आउने।
सबै बिख हाले अहिले त।
केरा काटेर दबाई छर्छ, विदेशतिर त छर्दैन नि त, हाम्रो नेपालै खराब छ के। त्यो केरा काट्यो, बिख छर्यो, ल्याउँदा पहेँलो ल्याउँछ बाबै, 2 दिन घर राख्यो भने कालो भइजान्छ। यस्तो जमाना भयो के। हाम्रै नेपालको मान्छे झन् खराब छ। त्यो बेलामा जन्मिएको मान्छेहरू दुःख त भन्नै पऱ्यो नि बाबु। अहिलेको मान्छे त के छ र हो, यिनीहरू त सर्कै भयो नि। ठाडो भएपछि दुई ठुङ्गो गर्नु पर्दैन, मिठो खाने खाना त अब उनीहरूले उति मिठो चाहिएन, तर सुख त भन्नु पर्दैन। आमा जिन्दगीभरि स्वर्गीय जस्तो हो। आफूले भनेको जस्तो भयो भने त यो बिहा पनि नगरौँ जस्तो थियो नि त्यो बेलामा त। आफू जन्मिएको घर छोडेर जाँदाखेरि कति ऊ हुन्छ नि त। अब के गर्ने, छोरीको जात भएर जन्मियो, जानु त पर्यो, नै त आफू जन्मिने ठाउँ छोडेर जानु मन त लाग्दैन नि। किन अब लेखेपछि त बेहोर्नु पर्यो। आजभोलिको मान्छे त आफै सोचेर जता पायो त्यता भाग्छ, दुकुर्छ। उहिले त त्यस्तो थिएन। ऊ बाआमाले रोजेको ठाउँमा करले जानुपर्ने थियो। यो ग्यास त्यस्तोहरू थिएन, उ दाउरामै हो बाल्ने।
थिएन।
अहिले गाउँमा रुखपात दाउराले ढलेर सब कुहिएको छ।
त्यही त।
त्यो गाउँको मान्छे यस्तो महँगो 2000 पुगेछ, त्यो ग्यास लान्छ।
लान्छ त नि।
त्यस्तो जमाना आयो। डिँगा बस्तु भनेपछि रुम पनि छैन, त्यत्रो गोठ भैँसी गोठ गाई गोठ गोठालो राखेर पाल्ने ठाउँ। त्यो साथी खोला साथी खोलै देखेको छैन, सब रुखले भरेछ। जग्गा जमी सबै रुखै आइगएछ, जङ्गल भइगएको छ।
सबै जङ्गल भयो।
त्यो आफ्नो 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 खेतै चिनेको छैन अहिले त। त्यही बेलामा त चलान थियो नि त बाबु। बाबा बाबु ए हालो जन्नी दुइटा हालिराख्ने, आमा आमा दुःख त भन्नु परेन नि त्यो बेलामा त। दिन काट्नु सक्दैन, अब हिँड्नु मिल्दैन, त्यहाँबाट कटाउ कुटु कुटी लिएर कटाउनु मन लाग्छ। अब के गर्ने, आफ्नो खुट्टा ठिक छैन, यो पछाडि धकालेको जस्तै लाग्छ बाबु होइन। यो नसकेपछि ज्यानो गुरुङ भइजाने रहेछ के, के गर्ने, अब दाँत पनि छैन, सबै गयो। दिन काट्नु गाह्रो छ त नि बाबु। दुध मही डिँगा बस्तु पाल्ने कि दुध मही प्रशस्त हुने थियो नि त त्यो बेलामा त। आजभोलिको मान्छेले पो देख्दैन, किने पनि राम्रो दुध पाउँदैन।
पाउँदैन।
के गर्ने बाबु। त्यो बेलामा त सानो हुँदा भोटो सिलाइदिने थियो, यस्तो फराको चलन पनि थिएन। भोटो सिलाइदिन्थ्यो, अलिक ठुलो भएपछि जामा लगाइदिन्थ्यो, घलेक लाने चोलो लाउने गर्ने थियो नि त। गुनियो चोलो दिने भने दिन्थ्यो नि त पहिले त। त्यो लगाएपछि गुनियो चोलो लाउने थियो। जसले काम धेरै गर्नु सक्यो उही घरान छोरी भन्ने भयो नि त त्यो बेलामा त। जमानै छुट्टै, केटा पनि नपढ्ने जमानै थियो नि त्यो बेलामा त। त्यही बेलामै विधवा भएपछि त मैले दुःख त धेरै काटिनु भयो। यिनीहरूलाई कसरी पढायो, उहिलेको जमानामा पढाइ थिएन, यिनीहरूलाई कसरी पढायो। अहिले आफ्नो माइत घरहरू देख्दाखेरि अब सबै छोडेर यतै आयो, रङ भाउ कुयाको देख्दाखेरि आफ्नो हृदय कति रुन्छ नि त, आफू जन्मिने ठाउँ। आजभोलिको मान्छे जस्तो तान धागो गर्नु नपर्ने त होइन, दिउँसो काम गर्यो, अब भेडाको ऊन आउँछ 2-3 भारी, त्यो भेडाको ऊन अब धुनीले धुनी, हामीले तान धागो बुन्ने, कम्मल बुन्ने, त्यो बुन्यो। यो सक्नु लाग्यो भने हाम्रो सासूले अर्को थालेर राख्ने थियो, एकछिन हाल्दो नगर्ने के, काम आर्याउने मात्रै खडा भयो नि फेरि। अब हामी सक्दैन गर्दैन भन्नु त नसक्ने थियो त्यो बेलामा त, डरमा बस्ने। तर खानामा चाहिँ नि आङपेल मार्ने थिएन कि। भेडी गोरु हरायो, भैँसी गोरु पनि हरायो, च्याउनु कता कताको तामाङहरू आएर लेखमा गोठ धानेर बसेछ अहिले त। अब अलिअलि गर्ने मनी हुँदो आयो के अरे, केही नहुनेले पाल्नु सक्दैन। अलिकति फेरि टुरिस्टहरू जाने ठाउँमा भयो, गाउँ पनि अलिक बन्छ। छोडेपछि त घर त अब सबैको भत्किजाने भयो नि त, ध्वास नगरेपछि।
त्यही त।
जाँदा पनि आफ्नो गाउँ जस्तो पनि नदेख्ने के, कस्तो कस्तो बैरागी देख्ने के, के गर्ने भयो अब? अब जस्तो देख्यो त्यही चित्त बुझ्नु पर्यो। जमानै त्यस्तो आइगयो। जेठो बुढो चामल पान्थ्यो त्यो बेलामा 16 रुपियाँ पाथीमा।
100 रुपियाँ पाथी।
यो पुरुम चोर तलकोटबाट ल्यान्थ्यो नि त बानुवाहरूले, ल्याएर भैँसीको दाना त्यो बर्खामा खाने भरेर लान्थ्यो ठुल्ठुलो ढाकरमा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 447औं श्रृङ्खलामा आज हामीले 1994 सालमा कास्कीको अर्मलाकोटमा जन्मेर 19 वर्षमा विवाह गरी भुर्जुङ खोला च्याउलुङ पुग्नुभएकी 88 वर्षीय चिसकुमारी गुरुङ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। चार सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थादेखि नै काम गर्न सुरु गरेकी आमाले माइतमा पनि धेरै काम गर्नुभएको र श्रीमानको घर आएपछि पनि एकछिन फुर्सदमा नबसी अझ भनौँ रात दिन काम गरेको बताउने आमाले भेडाको उनबाट कम्बलहरू बुन्नु भएको, श्रीमान भारतीय सेनामा कार्यरत भएकोले केही समय आफू पनि भारतमा गएर बसेको, पुवा काटेर ल्याई ठुला ठुला बोरा पनि बुन्ने गरेकी आमाले मैले जीवनमा धेरै दुःख गरेँ बाबु, त्यो बेला सबै खानेकुरा अर्गानिक हुन्थ्यो, खाँदा पनि मिठो र स्वादिलो हुन्थ्यो, तर आजभोलि जेमा पनि विष मिसाएर विभिन्न रोग आयो भनेर दुखी हुने आमा साह्रै स्पष्ट वक्ता, अझ भनौँ फरासिली हुनुहुँदो रहेछ। हाल पोखराको द्वीपमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बा। सन्चै भनौँ अब।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म 88 पुग्यो।
88 वर्ष। यो 88 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य अब हुने नहुने दुःख गरियो बा पहिला होइन। अब 24 वर्षमा जेठो छोरो पायो, 24 अब 25 26 27 28मा माइलो छोरो पायो, 29 30 31 32 33मा सानो छोरो पायो। कान्छो चाहिँ नि 32मा पाएको के भयो हाम्रो। तर 72 सालमा बुढो बित्यो इन्डियामै, सुबेदार मेजर थियो, उहाँ बित्यो।
ए
र हुने दुःख पनि गर्यो, नहुने दुःख पनि गर्यो। त्यो बेलामा सासू ससुरा थियो, भैँसी गोठ, गाई गोठ, भेडा गोठ थियो। माइत मेरो आर्मला कोटमा हो, यहीँ माथि आर्मला कोटमा हो।
ए यहाँ अर्मलाकोट। ए
हाम्रो बाउको नाम चाहिँ नि लाल कृष्ण लप्टान बुढो हो के, इन्डियाको लप्टान हो के बाउ।
ए
मेरो बुढो सुबेदार मेजर थियो। 40 वर्षमै बित्यो नि त ऊ त, म 40मै थियो त्यो बेलामा। ल दुःख धेरै भोग्यो बाबु मैले।
हुन्छ, त्यो दुःख अहिले फेरि गरौँला आमा। अहिले तपाईँलाई औषधि खान पर्छ कि पर्दैन?
पर्छ, खान्छ, प्रेसर पनि खान्छ, यो नसाको पनि खान्छ, अब त्यो टुङ्गाएपछि ग्यास्ट्रिकको पनि खान्छ होइन।
के को औषधि खानुहुन्छ आमा?
यो बात भनेर खायो दबाई त के के हो के के हो। यो नसाकै रोग छ कि, त्यही भएर यो घोडा अरू ठिकै ठिकै थियो, यो घोडै हिँड्नु मिलेन कि मेरो त, यो नसा र यो बातले गर्दाखेरि। दबाई खाँदा खाँदा पनि खोइ नहुँदो रहेछ अब त, त्यस्तो लाग्यो कि।
मेरो आमाको नि यहाँ घुँडा दुखेको धेरै भयो, मैले धेरै उपचार गरेँ, अहिलेसम्म सन्चै हुँदैन।
हुँदैन त नि अब यो पाकेको हात्ती नहुँदो रहेछ बाबु। अहिले 2 महिना जति भयो यो बातको त छोडिदियो म त, गएको पनि छैन।
अनि अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
फेरि मैले अब मासु पनि खान्छ के अरे, साग सब्जी खान्छ, दाल भात खान्छ।
सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
अब मुख मिठो गर्ने मासै हो के अरे होइन, धेरै खानु सक्दैन, एक दुई चौटा चाहिन्छ।
अनि घरमा अहिले के गरेर समय बिताउनुहुन्छ आमा तपाईँले?
अब के गर्ने, टिभी हेर्ने, बाहिर डुलम हिँड्नु मिल्दैन, लौरो टेकिने, यहीँ बरन्डामा यताउता उठ बस गर्ने, त्यति हो बा।
टिभी हेर्दा के हेरेर, टिभीमा के हेर्दा मनपर्छ?
टिभी आजभोलि चाहिँ युट्युब भन्ने अब आफूले जान्दैन, अरू त आउँछ के अरे त्यो जान्दैन के अरे, यिनीहरूले निकालिदियो भने त्यही हेर्ने। टाइम पास त गर्नु पर्यो, दिन काट्नु सक्दैन। राति फेरि मलाई निद धेरै आउँदैन कि आजभोलि, निद आउँदैन बाबु।
कहिले कहिले यो घर बुढी आमा हुनुहुन्छ, बजै हुनुहुन्छ भनेर अरू मान्छे आएर गफ गर्ने बस्ने हुन्छै हुन्न त्यस्तो?
पहिला म माथि जेठो छोरा घर थियो, जेठो छोरा बेलायत छ, जेठीबाट पोहोर आएको हो। अहिले वैशाखमा 8 महिना भयो, यो 9 महिना भयो, अब जान्छ ऊ। त्यही भएर अब एक्लै भयो, मान्छे पालो गतिलो भएन बाबु।
ए
दिनमा काम गर्ने मान्छे त पाउँछ, रातिको साथी गर्ने मान्छे गतिलो भएन के, समय ठिक छैन, कतै लसलुसो गरिदिने मारिदिन्छ कि भन्ने डर पनि लाग्ने। आफ्नो अब हात खुट्टा अब बन्द हुँदै गयो, सकिएन। त्यस कारणले फेरि छोराले अब यो त धेरै जस्तो मेरो पर्छ काठमाडौँ बस्छ, नातिनी बुहारी यहीँ बस्छ के, बुहारी कहिले उहाँ कहिले यहाँ हुन्छ।
ए
अहिले बाहिर गएको छ, मिनाक्षी चिन्ने होला नि, त्यही हो नि माइली बुहारी त, त्यो अहिले बिहान बाहिर गएको छ, अब आउँछ होला, त्यसकै बिस्तर हो यो।
चिने। ए ए
र भएन अब उहाँ जेठो छोराको छोराहरूको बिहा वर्तन भएको छैन, अब यहीँ मलाई कुरेर त भएन, बाउले माथि त नहुने भयो उहाँ। र आज 2-3 वर्ष जति छ जेठो छोराको।
ए यहाँ आउन।
अब उहाँ ऊ भएपछि त्यो दुईवटा नातिको बिहा वर्तन हुनु पायो भने उनीहरूलाई फुर्सद हुन्छ नि त, यहाँ आउने जाने। त्यही भएर जेठी बुहारीलाई यहाँ रोकेर भएन भनेर फेरि म यता आएको हो कि अरे भरे। अब एक महिना
तपाईँ जस्ता आमाले मलाई के भन्नुहुन्छ भने आमा, हाम्रो वयसमा हामीले यो हत्केला धेरै खियाम, दुःख गऱ्यौँ, अहिले चाहिँ के गरौँ के गरौँ सकसकाउँछ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
हो हुन्छ, दिन काट्नु सक्दैन, अब हिँड्नु मिल्दैन, त्यहाँबाट कटाउ कुटु कुटी लिएर कटाउनु मन लाग्छ, अब के गर्ने, आफ्नो खुट्टा ठिक छैन, के पछाडि धकालेको जस्तै लाग्छ बाबु होइन। यो नसकेपछि ज्यानो गुरुङ भइजाने रहेछ के, के गर्ने, अब दाँत पनि छैन सबै गयो, दिन काट्नु गाह्रो छ त नि बाबु। अब नाति पनातिहरू त बाहिर जान्छ कि न त, अब त्यहाँ त्यो
तपाईँ जन्मेको अर्मलाकोटमा, तपाईँ जन्मेको त्यतिखेर त्यो घर कस्तो थियो नि आमा?
अरूमलकोटमा ए त्यो गर्दा अब डिँगा बस्तु पार्ने, भेरीकोट गाईगोठ थियो, हालो हाल हाल जोड्ने हाली थियो दुई तिनवटा। बाउले पेन्सन आएपछि त सबै कुरो गर्यो नि, तर हाम्रो बाउ चाहिँ नि 82मा बित्यो के, 82मा बित्यो।
ए
आमा त झन् पहिल्यै 71 72 75मै बित्यो क्या हो आमा त।
तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना नि?
मेरो एउटा बहिनी छ, माथि नै छ, त्यो त तन्दुरुस्त राम्रै छ, कान सुन्दैन के, माथि छ। म सँगसँगै थियो, जेठो छोराको घर र त्यो छोरीको घर एउटै ठाउँमा, छोरी एउटै छोरी माथि छ बहिनीको, ऊ छोरीसँगै छ के, एउटै छोरीसँग छ।
ए ए भनेपछि दुईवटा दिदीबहिनी अनि दाजुभाइ भनेपछि तिनजना।
एउटा दाइ पहिले नुवाकोटमा 24 वर्षमै बडागी भएको हो नि त मेरो दाइ त, त्यो एउटै छोरो दुई बहिनी माथि हो कि हाम्रो हो के अरे।
ए
दाइ पनि 51 वर्षमै बित्यो।
अहिले दिदीबहिनी मात्रै हुनुहुन्छ।
दिदी बहिनी माथि छ।
अब हामी त्यतिखेरको कुरा गर्दाखेरि त्यतिखेर तपाईँको आमाका सन्तान तिनजना, त्यो तिनजनालाई हुर्काउन तपाईँको आमाले गरेको दुःख के के देख्नुभयो नि?
ए त्यो बेलामा त सबै गरियो नि बाबु।
तपाईँको आमाले के के गर्नुहुन्थ्यो?
आमा त अब बाबु पछि नानीसम्म त दुःख र गरियो नि। सासू बजै थियो हाम्रो, सासू बुढीसँग बस्ने, अब गोठालो खेताला खर्च पुरा गर्नु पर्यो, लुगाफाटा हेर्नु पर्यो, हालीलाई हेर्नु पर्यो, खेतालोलाई उम्काउनु पर्यो, दुःख गऱ्यो नि आमाले पनि बेसरी गर्यो।
आज 88 वर्षको उमेरमा तपाईँकै घर तपाईँ र म गफ गरेर बसेका छौँ। यो उमेरमा आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि?
याद आउँछ नि बाबु, आफूले गरेको हिँडेको ठाउँहरू सबै याद आउँछ नि।
सबभन्दा बढी बाको आमाको के कुरा याद आउँछ आमा अहिले तपाईँलाई?
धेरै त आमाको आउने भयो नि त, आफ्नो दुध खाने आमाको आउने भयो नि।
सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि आमाले?
आमाले गाउँघरमा त्यही हो नि अब उहिले त अब भात नुन तरकारी ढिँडो ठुलो भएपछि सानो त्यो खानु भएन के अरे, दुध मही डिँगा बस्तु पाल्ने के दुध मही प्रशस्त हुने थियो नि त त्यो बेलामा त। आजभोलिको मान्छेले पो देख्दैन, किने पनि राम्रो दुध पाउँदैन, के गर्ने बाबु र खाइयो।
पाउँदैन। सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
त्यो बेलामा त सानो हुँदा भोटो सिलाइदिने थियो, यस्तो फराको चलन पनि थिएन। भोटो सिलाइदिन्थ्यो, अलिक ठुलो भएपछि जामा लगाइदिन्थ्यो, घलेक लाने चोलो लाउने गर्ने थियो नि त। गुनियो चोलो दिने भने दिन्थ्यो नि त पहिले त। त्यो लगाएपछि गुनियो चोलो लाउने थियो।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
ए भुँडो खेल्ने भनेर खेल्ने, कोठा खेल्ने भनेर खेल्ने, ढुङ्गाहरू बनाएर त्यस्तो गर्ने थियो नि त।
पढ्न पाउनुभयो पाउनु भएन? पढ्न।
पढ्नु त्यो बेलामा कहाँ थाहै थिएन नि, स्कुलै थिएन त्यो बेलामा त। स्कुलै थिएन। हाम्रो दाइहरूलाई यो लामो चौर बाली चौरमा राखेर एउटै छोरा भनेर प्राइभेट उ गरेर सिकाएको। छोरीहरूलाई त कहाँ पढाउने बाबु,
त्यसरी दाइले पढ्दा तपाईँलाई मनदेखि त पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि त्यतिखेर? म पनि पढ्न पाएँ।
त्यो यादै हुँदैन बाबु त्यो बेलामा त। भारी बोक्ने, कोदाली खन्ने, अलिकति ठुलो भएपछि जसले काम उही मर्दैन भन्ने भयो नि त्यो बेलामा त। त्यसो चलानै थिएन पढ्ने भनेपछि।
काम गर्न कति वर्षदेखि त सुरु गर्नुभयो?
11-12 वर्षदेखि त सुरु हुने भयो नि। आफूसँग मिल्ने डोको बोक्ने, आफूसँग मिल्ने कुटी कोटालो बनाइदिने। पनेरोको पानी अहिलेको जस्तो धारा कप थिएन, पाइप थिएन। सानो डोकोमा यत्रो गौरी हालिदियो, कटोरे ढक्कन हाल्यो, ओसार्ने थियो नि। जाँतो पिक्ने सिक्ने, ढिकी कुट्ने सिक्ने, त्यही त हो उहिले त। आजभोलिको मान्छे त सर्ग्यो, जन्मियादेखिको दुःख भने केही छैन। यो हड्डी धन्दै भन्नु नि बाबु होइन, त्यो 11-12 वर्षदेखिको 8-9 वर्षबाट नै सुरु हुन्छ नि आफूले सौतो खिया छ खिया छ खिया छ त्यो हड्डी।
हो।
अहिले त अब यो हड्डी त सबै ऊ भइगयो नि भयो नि बाबु होइन। त्यस्तो जमाना थियो बा।
भनेपछि आमालाई धेरै काममा सघाउनु भयो।
सघायो। मैले त सानोदेखि सघाउने। कान्छी बहिनी इन्डिया ल, बुढी बज्यैले आफ्नो साथी भनेर अब गोठालो खेतालो छ, यो नातिनी यहीँ राख्छु भनेर बहिनी त इन्डिया गएर 3 किलासम्म त पढाएको।
ए
त्यही भएर त्यसले त यो बत्तीको ऊहरू अलिअलि जान्छ, हामी त केही पनि जान्दैन। हजुर त्यो बेलामा त
तपाईँ चाहिँ उही गाउँमा आमालाई सघाएर बस्नुभयो।
जसले काम धेरै गर्नु सक्यो उही घरान छोरी भन्ने भयो नि त। त्यो बेलामा त जमानै छुट्टै, केटा पनि नपढ्ने जमानै थियो नि त्यो बेलामा त।
स्कुलहरू नै थिएन।
स्कुल थिएन, धेरै पछि भयो नि बाबु यो सरकारी स्कुलहरू खोलेको त। पहिले 5 किलासम्म खोल्यो, त्यो पछि 3 माथि गऱ्यो त्यो गाउँ गाउँमा, त्यस्तो भएको थियो नि त। पहिले त कहाँ हुने पढाइ भनेपछि
तपाईँको त्यो माइतमा त्यतिखेर सबभन्दा दुःख के थियो आमा त्यहाँ?
दुःख वन जङ्गलमा हिँड्ने, अब दुःखै हुने भयो नि बाबु। लेखमा जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने, डिँगा बस्तु नपाल्ने त मान्छे हुँदैन सबै। आजभोलिको विकासे मल जस्तो त कुरै थिएन त्यो बेलामा त। सबै आफूले पालेको डिँगा बस्तुको मल हाल्ने, त्यो मल हालेको खाना खाने, तरकारीहरू, मकै आलु साग सब्जी सबै। अहिले त सबै यो नक्कल छ, त्यही भएर सबै हुने नहुने रोग आउने।
सबै बिख हाले अहिले त।
केरा काटेर दबाई छर्छ, विदेशतिर त छर्दैन नि त, हाम्रो नेपालै खराब छ के। त्यो केरा काट्यो बिख छर्यो, ल्याउँदा पहेँलो ल्याउँछ बाबै, 2 दिन घर राख्यो भने कालो भइजान्छ। यस्तो जमाना भयो के। हाम्रै नेपालको मान्छे झन् खराब छ। यो भियतनामतिरको युट्युबमा देख्छ नि त, कस्तो हातमा पाकेको केरा काट्छ, त्यही केराको सुक्याएको पालाले ढाकेर राख्यो भने पहेँलो निकाल्छ। उनीहरूको त्यस्तो चलन छैन। हाम्रो त काट्यो, राम्रो चिजलाई नराम्रो गरिदिने। साग सब्जीमा अब सुई हाल्छ भनेपछि कुरै सिती गयो होइन।
हो त नि।
त्यही भएर खान पनि डर लाग्ने के।
यो यस्तो यस्तो देख्दा तपाईँ त गाउँमा हुँदा आफैले उत्पादन गरेर आफैले खाँदा कति स्वादिलो, कति पोसिलो, कति बलियो हुन्थ्यो त्यो खाँदाखेरि।
हो त नि,
अब अहिलेको यस्तो देख्दा मन कस्तो हुन्छ नि आमा?
हो त नि। अब के गर्ने भयो अब, खोइ अब मरेर भएन, कराएर भएन, खानै पर्यो। अब हामीलाई त अब दाँत साँत छैन, यस्तोहरू टोक्ने उही छैन के अरे। अब मासु सासु पनि अब त्यो फ्रेस गरे मात्रै हो, त्यसो खानु सक्ने कुरो भएन। जुन भने हातहरूले नभएपछि मासु खानु पनि डरै छ भो नेपालमा त, के हो के हो खै अब खानु मन लाग्छ बा।
विवाह कति वर्षमा भयो नि तपाईँको?
म 19 वर्षमा भयो होला, 19 वर्षमा बिहा भएर 24मा मेरो जेठो छोरो भएको।
19 वर्षमा। 19 वर्षमा बिहा भयो। बिहा भएको कहाँ हो आमा? कहाँ हो श्रीमानको घर कहाँ हो?
च्याउनु यता भुर्जुखोला च्याउनु, यता भुर्जुखोला चिन्नुभयो होला नि, त्यो भुर्जुखोलाभन्दा अलिक माथि छ नि च्याउनु।
ए यतातिर लाग्यो। चिनी चिनी आमा। त्यो भुर्जुङ खोलाभन्दा माथिको त गाउँ हो?
माथि भुर्जुखोला नागेपछि त्यो डाँडा पछाडि गयो भने देख्छ त्यहाँ यो वारी घलेखर्काहरू छ, च्याउनु त्यता छ, उता घाँसु उता अलिक पाटन छ।
ए कसले मागेर लग्छ तपाईँलाई उहाँ?
उहिले हाम्रो बुढी बज्यै र अनि मेरो च्याउनुको बुढी सासू छ नि मामा चेली फुपू चेलीहरू रहेछ क्या, धम्बुस पाउँदरको त्यही नातुबाट उसले आएर मागेर लगेको।
ए कसरी भएको थियो बिहा तपाईँको? कसरी भएको थियो?
कसरी हुने बाबु, माग्यो के ल, इन्डियामा थियो बुढो, आएर आमाले चाहिँ डाँडको स्याहारको काटेर भयो मेरो छोरी से मरेर बाँचेको दुईवटा छोरीहरू एउटा छोरो मात्रै छ, टाढा दिन्न भन्ने आमाले बाले होइन, मेरो जेठी आमाको उसले माग्न आएको हो, जवाइँ राम्रो छ म दिन्छु भनेर बाउले जबरजस्ती दिएको हो कि। त्यही भएर आफू पनि अब छिटो मरिगयो, चार भाइ फुतो फुतो चार भाइ छोरो पाएर त्यही बेलामै विधवा भएपछि त मैले दुःख त धेरै काटिनु भयो। यिनीहरूलाई कसरी पढायो, उहिलेको जमानामा पढाइ थिएन, यिनीहरूलाई कसरी पढायो, कोहीलाई आइएसम्म पढायो, कोही 10सम्म पढ्यो, अनि ठुलो भर्ती भयो। अरू त्यो सानो पनि भर्ती यो दुईचोटिसम्म त्यसले कोसिस गरेको हो, आखिर फाइनलमा फालिदियो के। त्यसको अलिकति यो कानले गर्दाखेरि अहिले दुईवटा कान छ भने बुढीको आइडीबाट भुवाई छ, जेठो छोरा पनि भुवाई छ, जेठो र साइलो यहाँ छ।
ए तपाईँको त बिहा गर्दाखेरि जसरी लाँदाखेरि चलन रित के गरेर लान्छन् आमा दुलहीलाई?
त्यो बेलामा त अहिले जस्तो गुरुमाहरूको त यसरी बजाएर लाने चलन थिएन के अरे, खसाखुसो वहाँबाट आउने 4-5 जना जन्ती, यहाँबाट पुरानो साथीहरू लाने, हो त्यस्तै जमाना थियो नि त्यो बेलामा त।
अनि त्यो लहर त्यो घरभित्र पसल्दाखेरि के गर्थे, रित के गर्थे?
त्यो बेलामा त अब यहाँ घ्याब्रीहरू हुन्छ के अरे, एउटा सानो चल्ला चाहिन्छ होइन, ढोकाभित्र पस्नुभन्दा पहिला राखेर तिनीहरूले के के हो भनेर आशीर्वादहरू दिएर यसरी घुमाउँछ के, यसरी घुमाले हुल्ने थियो।
तपाईँलाई लाँदा त्यो श्रीमानको घर को को थिए नि त्यतिखेर?
त्यतिखेर सासू थियो, ससुरा थियो, अब सानो देवर भेडीगढमै थियो, माइलो चाहिँ मलाईतिर थियो, हङकङतिर थियो, आएको थिएन कि उनीहरू उतै थियो। छुट्टी आएर लगाएको भयो नि त मलाई त।
तपाईँलाई त आफ्नो बाको आमाको माया छोडेर को को पराईको घर जाँदा मन कस्तो भएको थियो नि?
ए के गर्ने अब चित्त बुझ्नु पऱ्यो नि बा, याद
पक्कै रुनुभयो होला।
हृदय रुन्छ नि। अहिले आफ्नो माइत घरहरू देख्दाखेरि अब सबै छोडेर यतै आयो, रङ भाउ कुयाको देख्दाखेरि आफ्नो हृदय कति रुन्छ नि त, आफू जन्मिने ठाउँ।
त्यो घर गएर सबभन्दा पहिलो काम भोलिपल्ट उठेर पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
अनि त्यो बेलामा त अब धारा अलि टाढो हुन्छ के अरे, अहिले जस्तो पाइप हुन्न। अब आफू हालिसकेपछि गौरी हाल्लायो, पानी छैन भने डोकोमा हाल्यो, पानी भर्नु गयो पन्यारो, उज्यालो नहुँदै जान्थ्यो नि त। उज्यालो भएपछि त काममा जानु पर्यो।
त्यो उज्यालो नहुँदै तपाईँ आफै जानेर उठ्नुहुन्थ्यो कि तपाईँलाई अरूले उठाउँथे नि?
कहिले कहिले आमाहरूले उठान्थ्यो के अरे, अब कच्चो उमेरको मान्छेहरू पछि पछि त अलि आफू बुझ्दै गएपछि त अब उज्यालो भयो भनेर आफै उठ्छ नि।
अनि अर्को कुरा प्राय यो बाहुनहरूको, अरू जातको भन्दा नि बाहुनहरूको धेरै देखेँ मैले, सासूहरू एकदम रुखा, बुहारीलाई मान्छे नगन्ने, गुरुङहरूको कस्ता हुन्छन् अनि तपाईँको सासू कस्तो भोग्नुभयो?
रुखा होइन, सासू हाम्रो राम्रै थियो बा। कहिले कहिले त फेरि त्यो आजभोलिको मान्छे जस्तो तान धागो गर्नु नपर्ने त होइन, दिउँसो काम गर्यो, अब भेडाको ऊन आउँछ 2-3 भारी, त्यो भेडाको ऊन अब धुनीले धुनी, हामीले तान धागो बुन्ने, कम्मल बुन्ने, त्यो बुन्यो, यो सक्नु लाग्यो भने हाम्रो सासूले अर्को थालेर राख्ने थियो, एकछिन हाल्दो नगर्ने के, काम आयो नि मात्रै खडा भयो नि फेरि।
अब हामी सक्दैन गर्दैन भन्नु त नसक्ने थियो त्यो बेलामा त, डरमा बस्ने। तर खानामा चाहिँ नि आङपेल मार्ने थिएन कि बिचरा, मिठो नमिठो ल खाऊ भन्ने थियो क्या बुढीले।
त्यो तानमा त्यसरी बुनेका के के बुन्नुहुन्थ्यो?
कम्मल कम्मल बोखु कम्मल।
कम्बल। त्यो कम्बल बुनेर आफूलाई मात्रै हो कि बेच्नलाई हो?
त्यो बेलामा त भाडा ऊहरू आउने थियो नि त, यताबाट पोखराबाट आउने थियो नि, नेवारहरू आउँथ्यो कि भाडाहरू आउँथ्यो के, ए 8 हाते 6 हाते भनेर बुन्ने थियो।
किन्न जान्थ्यो?
त्यो बुनेर माथि कहाँ आउँछ त, मार्ने थियो नि, खेतालो पनि हाल्ने, छोराहरू छुट्टी आउँदा पनि उनीहरूले पनि मार्ने थियो के। उहाँ पुरानो कुवा धारामा गएर ताउलोमा पानी तताएर मार्छ, मारेर हामी दिउँसोको खाजाहरू सासूले बनाइदिन्थ्यो, पुरानो थियो के। मारेर सिलाएपछि यताबाट नेवारहरू आउने थियो के, आएर उनीहरूले लान्थ्यो पटाएर।
कति पर्थ्यो आमा एउटाको त्यतिखेर?
त्यो बेलामा त सस्तै भयो नि बा, अहिले त 5-6 हजार भन्छ एउटैलाई होइन। अहिले त सबै छोड्यो, भेडी गोरु हरायो, भैँसी गोरु पनि हरायो, च्याउनु कता कताको तामाङहरू आएर लेखमा गोठ धानेर बसेछ अहिले त। अब अलिअलि गर्ने मनी हुँदो आयो के अरे, केही नहुनेले पाल्नु सक्दैन। अलिकति फेरि टुरिस्टहरू जाने ठाउँमा भयो, गाउँ पनि अलिक बन्छ। छोडेपछि त घर त अब सबैको भत्किजाने भयो नि त, ध्वास नगरेपछि।
त्यही त।
जाँदा पनि आफ्नो गाउँ जस्तो पनि नदेख्ने के, कस्तो कस्तो बैरागे देख्ने के। अस्ति भर्खरै छोराहरूले लग्यो मलाई, उहाँ बस्नेहरूले समाज घर भनेर बनाउनु लागेको रहेछ। त्यही भएर आफ्नो तर्फबाट आफ्नो गजिया अनुसार त सक्ने, मैले पनि अलिकति दक्षिणा दिउँ भनेर लैजाऊ भनेर गएको थियो कि। अहिले छुट्टै देखेको के, घरै त्यस्तो बारी सबै रुख पलाएको, त्यो साथी खोला पहिले यस्तो उ थियो, अहिले त खोला पनि नदेखेको, सब जङ्गल भएर।
आफूले दुःख गरेका जग्गाहरू त्यो बाँझो देख्दा, आफूले लिपत गरेका घरहरू अहिले उजाड देख्दा मन कस्तो हुन्छ नि?
मन रुन्छ नि बा, के गर्ने, हृदय रुन्छ नि। यस्तो जमाना आयो त नि। यो ताङदिउ भयो, यो धम्बुस, यो रुवाङतिर, घान्द्रुतिर अब यो टुरिस्टहरू हिँडेर गाउँहरू बनेर राखेछ। यो तामाग्यु, हाम्रो च्याउनु, आर्मोला, यता यता टुरिस्टको उ नपरेपछि खाली भइगयो के, यस्तो हुने रहेछ।
खाली भयो त्यहाँ। अनि श्रीमान इन्डिया लाउरे भएपछि तपाईँ इन्डिया बस्नुभयो बस्नु भएन आमा?
पहिले त बस्यो बा, दुईचोटि गएको हो, पहिले 3 वर्ष बस्यो, पछि गएर 2 साल मात्रै बस्यो के।
कति बस्नुभयो? त्यो पहिलोचोटि जाँदाखेरि क्या आमा श्रीमानसँग जाँदा तपाईँ त गाउँमा दुःख गरेर हुर्केकी मान्छे, अब इन्डिया गएर त्यत्तिकै बस्दाखेरि कतिको खुसी भएको थियो कि गाह्रो भएको थियो बस्न?
अब सुरु सुरुमा त गाह्रै भयो कि, पछि आफूसँग मिल्ने दिदीबहिनीहरूसँग भएपछि त फेरि राम्रो लाग्यो नि। यहाँबाट जाँदा कलकत्ता गएको हो, कलकत्ता गएर 2-3 महिना मात्रै बस्यो। त्यो गर्मी ठाउँमा लेखमा बस्ने मान्छे गर्मी ठाउँमा त बिरामी भयो के, त्यहाँबाट हात उठाएर फेरि सन्टरमा गयो कि देहरादुन। जेठो छोरो चाहिँ देहरादुनमा जन्मिएको, अरू त सबै घरै जन्मियो।
ए
पछि त जानै दिएन नि त बुढाबुढीले, घर धान्नुपर्छ भनेर।
सासु ससुराले? ए
त्यही बेलामा त चलान थियो नि त बाबु, बाबा बाबु ए हालो जन्नी दुइटा हालिराख्ने, आमा आमा दुःख त भन्नु परेन नि त्यो बेलामा त, यस्तो थियो।
तपाईँले चारवटा छोराछोरी जन्माउनु भयो, चारवटामा तिनवटा यहीँ गाउँमा जन्माउनु भयो, एउटा इन्डियामा जन्माउनु भयो। त्यो यहीँ जन्माउँदाखेरि क्या आमा
इन्डियामा होइन, मलाई यहाँ इन्डियामै भयो नि।
एउटा यो यहीँ तिनवटा जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि मेरो पेटमा बच्चा छ भनेर सुखले बस्न पाउनुभयो पाउनु भएन?
पाएन बाबु, आफूले सहेको दुःख त गरेरै हिँड्ने भयो नि, बसिएन। अब ससुराको डर, सासूको डर थियो नि त त्यो बेलामा त, नराम्रो वचन त नहाल्ने हाम्रो त, तर कडा त कडै थियो के, सासू सक्ने थियो।
अनि सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
ए त्यस्तै भयो नि बाबु, बिस्तारा दसनाको पुरानो, अहिलेको जस्तो दिने धुने कुरा आउँदैन, यस्तोमा राख्ने भयो नि।
अनि खानेकुरा के खानुहुन्थ्यो सुत्केरी हुँदा?
खाने अब सुक्यारीमा त राम्रै हुन्छ, त्यो पछि दियो भने सुक्यारीले कति खान्छ यति नरम गरेर भात पकाउने, घिउ हाल्ने, मार्ने, कुखुरा मारेर कुखुराको झोल बनाएर सुप खुवाउँथ्यो के।
अनि त्यो बार्न पर्ने त सुत्केरी भएकीले बार्न के के बार्न पर्थ्यो, के के छोइ छिटो के के हुन्थ्यो?
सुत्केरी आङ चोखो नगरीसम्म अरू केही छुन्न के अरे, न्वारन गरेपछि बल्ल पानीहरू छुन्छ, त्यहाँबाट घरमा मान्छे भएपछि उनीहरूले गर्छ के अरे, त्यहाँबाट नसोधेसम्म सुन्न के अलग्गै लाग्छ।
अनि न्वारन गरेपछि चोखिएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
आफूले सकेको अब टाढो जानु सक्दैन के अरे, भित्रको काम त सबै गर्नु पर्यो नि। बच्चालाई डाँडीमा सुतार्यो भने पनि गर्नु पर्यो नि।
तपाईँले यो भोग्नुभयो, अब अहिलेका छोरी बुहारी नाति नातिनाले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भएको छ।
भोग्यो भएछ,
अब अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना साउना सुत्दैनन्, यी यस्तै बकाइदा बिस्तारा सुत्छन्।
गर्दैन, सुत्दैन। हो,
खानेकुरा त तपाईँले पनि त्यो बेला राम्रै पाउनुपर्छ, अहिले पनि जे भन्यो त्यही खान्छन्। अब अहिले बार्ने कुरो पनि हराइसक्यो, बार्दैनन् अहिले।
हराइसक्यो, बाँड्दैन त,
अब तपाईँले पानी छोसी न्वारन गरेपछि आफै काम गर्न थाल्नुभएको थियो, अहिलेकाले 6 महिना वर्षदेखि फेरि सिनको पनि भाँच्दैनन्।
बाँध्दैन बाँध्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
के गर्ने भयो अब जस्तो देख्यो त्यही चित्त बुझ्नु पर्यो, जमानै त्यस्तो आइगयो।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
त्यो त सोच्छ नि, सोच्छ नि। त्यो बेलामा जन्मिएको मान्छेहरू दुःख त भन्नै पऱ्यो नि बाबु। अहिलेको मान्छे त के छ र हो, यिनीहरू त स्वर्गीय भयो नि। ठाडो भएको सिँगो दुई ठुङ्गो गर्नु पर्दैन, ऊ मिठो खाने खाना त अब उनीहरूले उति मिठो चाहिएन, तर सुख त भन्नु पर्दैन। आमा जिन्दगीभरि स्वर्गीय जस्तो हो।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
होइन, पहिलेकै ठिक जस्तो लाग्छ हामी त अहिलेको भन्दा। अहिलेको त के गर्छ तँ नि, केही पनि गर्दैन, सबै आफू धान्नुपर्छ। भन्नु हुँदैन, उनीहरूलाई भन्नु पनि भएन, जमाना त्यस्तो आइगयो, के गर्ने बाबु।
अहिले जमाना उल्टो भइछ अरे क्या आमा?
हो त नि, उल्टो भयो, उथल पथल भयो क्या।
तपाईँ पनि छिट्टै नै श्रीमान बितेर एकल महिला भएर ती चारवटा छोरछोरीलाई हुर्काउनु पर्यो, कति गाह्रो भयो आमा ती छोरछोरी हुर्काउनु।
हुर्कायो, गाह्रो भयो नि बाबु। यिनीहरूलाई पढाउनु पर्यो, फिस तिर्दिनु पर्यो, लुगोफाटो ड्रेस चाहियो, धान्यो नि बेसरी। त्यही भएर अहिले यिनीहरूले माया गर्छ के। हिजो मैले दुःख गरेर पालेको आमा भएर यिनीहरूले राम्रै गर्छ मलाई। नरुचे मात्यो के खाम के लाम गर्दिन्न के, राम्रै गर्छ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ अहिले?
खै ठिकै ठिकै होला नि बाबु, भाग्य त धेरै दुःख भोगेको मान्छेहरू।
कहिले कहिले त दुःख भोग्दाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त म पनि मेरै बा आमासँग बस्न पाउँथेँ नि भन्ने सोच आउँदै आउँदैन थियो?
किन नआउने बाबु, आउँछ नि। आफूले भनेको जस्तो भयो भने त यो बिहा पनि नगरौँ जस्तो थियो नि त्यो बेलामा त। आफू जन्मिएको घर छोडेर जाँदाखेरि कति ऊ हुन्छ नि त। अब के गर्ने, छोरीको जात भएर जन्मियो, जानु त पर्यो, नै त आफू जन्मिने ठाउँ छोडेर जानु मन त लाग्दैन नि। किन अब लेखेपछि त बेहोर्नु पर्यो, त्यस्तो हुने कुरा रहेछ क्या। आजभोलिको मान्छे त आफै सोचेर जता पायो त्यता भाग्छ, दुकुर्छ। उहिले त त्यस्तो थिएन, ऊ बाआमाले रोजेको ठाउँमा करले जानुपर्ने थियो,
अहिले त आफै आफै खोज्छन्, यसो मन मिलेन भने फेरि छुट्टिहाल्छन्,
खोज्छन् छुटिहाल्छ, फेरि अर्कोसित भाग्छ।
भाग्छन्।
अब यस्तो हुने भनेर पनि भएन, जमाना यस्तो भइगयो बाबु होइन।
कहिले कहिले अलिकति दुःख पर्दाखेरि मेलापात घाँस दाउरा वन जङ्गल लेकातिर जाँदाखेरि गीत गाएर मनको व्यथा पोख्नु भयो पोख्नु भएन नि?
आफूले गीत गाउनु जान्थेन के अरे बाबु, गाएको सुन्ने मात्रै हो। त्यो गीत गाउनेहरूले गाएको दुःखको गीतहरू गाउँदा त आँसु आउँछ नि त। अब अहिले यो इन्द्रेणी चलेछ नि, कहिले कहिले त कस्तो राम्रो आउँछ नि, त्यहाँ सबै रुन्छ नि, आफूलाई पनि त्यो दुःख उम्लेर आउँछ क्या। हुन्छ।
तपाईँको त्यहाँ त्यो रोटी बस्ने चलन थिएन आमा त्यतिखेर?
त्यो बेलामा थियो बाबु, तर हाम्रो पालामा त हामी त रोटी त गएन, बसेन। त्योभन्दा पहिला त थियो। हाम्रो पालादेखि यस्तो बसेन। त्यो गाउँघरमा अब नाचगान गरेर त्यसमा त सामेल भएको थियो, त्यो रोटी बस्ने त जान्दैन क्या, गएन, जाने पनि जाने थिएन, जानु दिने थिएन आमाहरूले। अलिअलि त बस्ने थियो होला, तर हामी त बसेन के, राम्रो हुन्न भनेर जानु दिने थिएन क्या आमाहरूले।
जीवनमा यो 88 वर्षलाई फर्केर हेर्दाखेरि क्या आमा, सबभन्दा मन दुखेको दिन एउटा दिन कुन छ आमा भनेर सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि सबभन्दा तपाईँको मन दुखेको एउटा दिन?
त्यस्तै हो नि बाबु, मन दुख्ने। अब
यो दिन एकदमै मेरो मन दुखेको थियो बाबु भन्ने दिन कुन छ?
कोही बेलामा अब उनीहरूले वचन हालेपछि हिजो आफूले पालन टालन गरिदिएको दुःखहरू उम्लिन्छ, ए मैले यसरी गरेर अहिले यिनीहरूले यसरी वचन हाल्यो भन्ने मनमा सोच्छ नि त। त्यस्तो पनि आउँछ नि आउनु त, तर त्यही माथि सोचेर भएन।
सबभन्दा खुसी भएको दिन नि, यो दिन म सबभन्दा खुसी भएको थिएँ भन्ने कुन दिन छ आमा?
त्यो दिन चाहिँ नि अब छोराहरूले बुहारीहरूले सबैले राम्रो शब्द गरिदियो भने त्यो दिन होस् खुसीको दिन पनि आउँछ, सोच्छ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि?
त्यही त नि, उहिलेको आफूले गरेको हिँडेको त्यस कल्पनाहरू सोच्छ के अरे, रात त्यसरी गुचार्नु पर्दो रहेछ कि बाबु। अब सुकै निदाइ गयो भने केही पनि सोच्दैन, निद नलागेपछि त अब लमाटो धेरै लामो हुन्छ नि त। मेरो झन् आजभोलि निद धेरै कम हुन्छ, त्यही भएर हो कि क्या हो क्या हो खै, कहिले कहिले लमाटो लामो चल्छ कि। अब केही सोच्नुहुन्न आमा, यस्तो कुराहरू नखेल, कुरा खेल्यो भने झन् आउँदैन निद भन्छ, निदै नआएपछि त आफै सोची जान्छ के।
अब इच्छा के छ नि?
इच्छा केही छैन बाबु, मर्ने बेलामा कसैलाई पनि दुःख नदियोस्, दिसा पिसाब सोर्नु नपरोस्, थाहै नपाएर रुलुक्क भयो भने भगवान्सित म त्यही उ गर्छु के, यसरी मर्नु पाए हुन्थ्यो भन्ने सोच्छ के।
हामी जन्मेकै मर्नको लागि हो, ढिलो चाँडो मात्रै हो। एक दिन म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ।
हो,
मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
त्यो त सोच्छ नि बाबु, सोच्नु त निद नआएपछि सोच्छ नि, म मर्ने बेलामा राम्रोसित मर्नु पाए हुन्थ्यो भन्ने त सोच्छ नि।
तपाईँ यो 88 वर्षमा पनि यसरी शरीर ढाकेर कपडा लाएर बस्नुहुन्छ, तपाईँ जस्ता पाका पुराना आमाहरू सबै। अहिले तपाईँ पनि बजारमै हुनुहुन्छ, यसो कहिले कहिले बाटोतिर, अहिले अलि हिँड्न छोड्नुभयो, अलि हिँड्ने बेला कहिले कहिले बाटोतिर हेर्दा ती छोरी मान्छेहरू अलिकति उत्ताउला भएका, अलि छोटा छोटा कपडा लगाएको देख्दा मन कस्तो हुन्छ नि?
त्यस्तोहरू देख्यो भने त अलिक घिनै लाग्ने थियो कि म त। तर हिजो आज ऊ मान्छेलाई त्यो भनेर पनि भएन। ए आजभोलि ऊ मान्छे त्यस्तोहरू सोच्दैन सोच्दैन।
यहाँ तल झर्नुभएको कति भयो तपाईँहरू?
भयो होला बाबु, अब त 40-50 पुग्नु लाग्यो होला। मेरो छोराहरू त सानो सानो थियो नि, बाबु मर्ने बेलामा कान्छो छोरा त 9 महिनाको थियो, जेठो छोरा 12मा थियो होला, यो माइलो चाहिँ पनि 6 वर्ष कति थियो होला, साइला 3-4 कति थियो होला, सानो कान्छो चाहिँ त 9 वर्ष 9 महिनाको थियो, 9 महिना पुरै भएको थिएन।
त्यो गाउँ छोडेर तल झर्नुभएको सुख पाउनलाई झर्नुभएको हो कि के को लागि हो?
होइन, म बिरामी भयो, त्यो कान्छो छोरीमा अब दुःख परिगयो के अरे, अब त्यो काखो दुध खाने बच्चा पनि बिरामी, म पनि बिरामी भयो, बहिनीहरू पालो पालो आउनु पर्ने, त्यही भएर यहाँ हेर्ने मान्छे कोही भएन, दिदी यहाँ नबसौँ, हामीसँग नजिक तलै जाने हो भनेर जबरजस्ती ल्यायो कि यिनीहरूले ल्यायो, छोराछोरी सबै यहीँ हुर्कायो।
त्यो गाउँमा हुर्किरह, गाउँमा दुःख गरेको, गाउँमा यताउता गरेको,
मेरो बहिनी छामाको छोरी यहीँ थियो के अरे।
त्यो बजारमा बस्न कति गाह्रो हुँदो रहेछ आमा? गाउँमा बस्न रमाइलो कि बजारमा?
त्यो बेलामा त अब सबै कुरो विश्वास गर्ने किन्नु परेपछि त गाह्रो गाह्रै हुने भयो नि। अब सक्दा त उहाँ आधी कुदिया छोड्ने, ट्याम ट्याममा बाख्रा छोडेर जान्थ्यो। यहाँ आएर पनि भैँसी पाल्यो मैले त,
ए बजार आएर पनि?
भैँसी पाल्यो उसले त, भैँसी पाल्यो, छोराछोरीलाई दुध खानु दियो, आफूले सघायो। उहाँ खिचडीहरू बुटोल गयो गाउँमा, त्यो आधी कुदे ल्याउने थियो त्यो बेलामा त अलिअलि। आफूमा आफू फेरि यहाँ पेसा गरेर 16 रुपियाँ पाथीको दुध माथि जेठो बुढो चामल पान्थ्यो त्यो बेलामा, 16 रुपियाँ पाथीमा।
100 रुपियाँ पाथी।
यो पुरुम चोरेर तलकोटबाट ल्यान्थ्यो नि त बानुवाहरूले, ल्याएर भैँसीको दाना त्यो बर्खामा खाने भरेर लान्थ्यो ठुल्ठुलो ढाकरमा, त्यसरी पालेको बाबु भैँसी। कौँ बनमा बल हुँदाखेरि त घाँस काट्नु जान्थ्यो दिउँसो, बाख्रालाई स्कुलतिर बुझाइराखेर दिदीबहिनी सबै। त्यो बेलामा दाउरा बाल्ने थियो, यो तलको कमिनीहरूले ओसार्ने थियो, बाहुनीहरूले दाउराको हार हालेर राख्ने थियो। यो ग्यास त्यस्तोहरू थिएन, उ दाउरामै हो बाल्ने।
थिएन,
अहिले गाउँमा रुखपात दाउराले ढलेर सब कुहिएको छ।
त्यही त
त्यो गाउँको मान्छे यस्तो महँगो 2000 पुगेछ, त्यो ग्यास लान्छ।
लान्छ त नि।
त्यस्तो जमाना आयो। डिँगा बस्छु भनेपछि रुम पनि छैन, त्यत्रो गोठ भैँसी गोठ गाई गोठ गोठालो राखेर पाल्ने ठाउँ, त्यो साथी खोला साथी खोलै देखेको छैन, सब रुखले भरेछ, जग्गा जमिन सबै रुखै आइगएछ, जङ्गल भइगएको छ।
सबै जङ्गल भयो।
त्यो आफ्नो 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 खेतै चिनेको छैन अहिले त, त्यस्तो भयो बाबु। अहिलेको मान्छे त गर्दैन।
तपाईँ त माइतमा आमासँग काम गर्दा या बुहारी भएर गएर घर गएर काम गर्दा त्यतिखेर क्या आमा, भोलि पर्सि म 88 वर्षकी हुँदा यस्तो झिलिमिली बजार होला, यस्ता यस्ता घर होलान्, मान्छेका घरै कोठै पछि धारा होलान्, कोठै पछि चाहिँ टोयलेट होलान्, म यसरी मोटर बाटो यसरी गाडीहरू दौडलान्, यस्तो होला भनेर सोच्नुभएको थियो कहिल्यै?
ए त्यस्तो त कहाँ सोच्ने बाबु, त्यो बेलामा त त्यस्तो सोचेन नि।
अहिले यो देख्दा कस्तो लाग्छ नि?
हो त नि, अहिले यस्तो हुने रहेछ भन्ने सोच्छ नि।
मलाई कोही कोही आमाहरूले के भन्नुहुन्छ भने अहिले मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई हुन्छ हुन्न?
हुन त हो, त्यस्तो पनि सोच्छ सोच्नु त।
हुन्छ त नि आमा, तपाईँका यत्रा 88 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन बस्यो भने पनि गफ त आइरहेको छन् के अरे।
आइरहेको छ।
मैले यसो के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो बाबु, धेरै धेरै धन्यवाद छ। ल राम्रो लाग्यो।
ल आमा पनि खुसी हुनुहोला, आमाको पनि स्वास्थ्य राम्रो होस्, म पनि भगवान्सँग कामना गर्छु आमा।
हवस् हवस् बाबु, ल
ल आजलाई छोड्छु आमा है, नमस्ते।
ल धन्यवाद।